दर्शकवृन्द नमस्ते, फोकस अफ the डेमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पछिल्लो समयमा काठमाडौँको सुरक्षा व्यवस्थालाई लिएर विभिन्न किसिमका प्रश्नहरू उब्जिने गरेका छन् र खास गरी विभिन्न किसिमका बम विस्फोटनका घटनाहरू र गोलीकाण्डका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा हुन थालेपछि साँच्चै नै कतै काठमाडौँ झन्झन जोखिममा त पर्न थालेको छैन। अब काठमाडौँका जनताहरू दिन प्रतिदिन असुरक्षित बन्दै गएका त होइनन्, यो किसिमको आशंका र प्रश्नहरू मानिसमा आउन थालेको छ। जब देशको राजधानी नै असुरक्षित हुन्छ भने बाह्य जिल्ला र ग्रामीण क्षेत्रको अवस्था के होला? मानिसहरूका मनमा यस्ता प्रश्नहरू दिन प्रतिदिन उठिरहेका छन्। पछिल्लो समयमा अब राजधानीको सुरक्षा व्यवस्था लगायत मुलुककै सुरक्षा व्यवस्था सुदृढ बनाउनको लागि सरकारले विभिन्न किसिमका कदमहरू पनि चालेको छ र खास गरी पछिल्लो समयमा राजधानीको सुरक्षा व्यवस्थाको निम्ति नयाँ किसिमका योजनाहरू पनि अगाडि सारिएका छन् भन्ने कुराहरू आएका छन्। यसको निम्ति वरिष्ठ प्रहरी उपरीक्षक जयबहादुर चन्दले विशेष किसिमको अभियान नै सुरु गर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। खास कुरा के हो, काठमाडौँको सुरक्षा व्यवस्थाको निम्ति के कस्ता किसिमका रणनीतिहरू अख्तियार गरिँदैछन् र तपाईँ हाम्रो सुरक्षाको निम्ति के गरिँदैछ? फोकस अफ the डेमा आज हामी यही विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ प्रहरी उपरीक्षक जयबहादुर चन्द। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण।
अब भर्खर नयाँ नयाँ आउनुभएको छ काठमाडौँको यो सुरक्षा व्यवस्था सम्हाल्नको निम्ति, कस्तो देख्नु भएको छ काठमाडौँको सुरक्षा अवस्था अहिले?
अहिले काठमाडौँको सुरक्षा अवस्थाका बारेमा तपाईँले चाहिँ क्लाइमेट सेटिङमा जुन कुरा गर्नुभयो, सिरियल बम विस्फोटका घटना, सिरियल हत्या हिंसाका घटना, म आएपछि 2 महिना करिब हुन लागेको छ। त्यो सिरियल त होइन, एउटै पनि बम विस्फोटको घटना भएको छैन यो 2 महिनामा। र सिरियल हत्या पनि होइन, एउटै पनि भनौँ न, त्यसरी चाहिँ चर्चित हुने खालको कुनै पनि घटनाहरू, कुनै पनि आपराधिक घटनाहरू भएको छैन यो 2 महिनाको बिचमा। 30 लाख जनसङ्ख्या भएको ठाउँमा सामान्य मदिराजन्य कारणहरूले तपाईँको पारिवारिक झगडाहरू, साथी साथीका बिचका झगडाहरू, कलेजमा विद्यार्थीहरूका बिचमा हुने झगडाहरू, यो सोसली स्वाभाविक रूपमा हुने झगडाहरू, त्यस्ता मारपिटका घटनाहरू चाहिँ भएका छन्। र जघन्य अपराधको घटनाहरू अहिले एउटा पनि, तपाईँ काठमाडौँको हनुमान ढोकाभित्र 223देखि 40-50 जना, आजको दिनमा 241 जना हामीसँग हिरासतमा छन्। त्यहाँ हिरासतमा एकजना दुईजना बाहेक अरू कुनै पनि तपाईँले हेर्नुभयो भने कुनै जघन्य अपराधको अपराधी त्यहाँ छैन। यसैले एकदमै कहाली लाग्दो, एकदमै सिरियल बम विस्फोटको घटनाहरू जुन भन्नुभयो त्यसैसँग पहिला मेरो विमति छ, त्यस्तो घटना छँदै छैन अहिले। अहिले स्मुथली चलेको मैले महसुस गरेको छु। र 30 लाख जनसङ्ख्या, 17 लाख जनसङ्ख्या काठमाडौँको रेकर्डेड हो र फ्लोटिङ पपुलेसन मलाई मेरो विचारमा हामीले 13 लाखको अनुमान गरेका छौँ। यहाँको स्थायी बसोबासी 13-17 लाख र फ्लोटिङ भनेको विद्यार्थी लगायत देशभरिका जनसङ्ख्या, अनि अब कस्मोपोलिटन सिटीमा संसारका मान्छे छन्, एम्बेसीदेखि लगायत एनजिओ आइएनजिओमा काम गर्ने अरू संसारका मान्छेहरू पनि छन्। त्यो फ्लोटिङ जनसङ्ख्या हामीले 13 लाखको अनुमान गरेका छौँ। झन्डै 30 लाख जनसङ्ख्या भएको राजधानीमा घट्नै हुँदैन र कुनै सानतिना छिटपुट घट्नै भएन भने त मलाई लाग्छ त्यो जहाँ जीवन्त सोसाइटी हुन्छ अलिअलि आपराधिक घटना त हुन्छन् नै।
तपाईँले आफू आइसकेपछि यहाँको सुरक्षा व्यवस्था राम्रो हुँदै गएको भन्नु खोज्नु भयो?
म आइसकेँ भनेर मैले आफूलाई महत्त्व दिएको पनि होइन। मैले 2 महिनाको दौरानमा जुन सिरियल बमका घटना भन्नुभयो, एउटा पनि बमको घटना घटेको छैन।
अब यसमा चाहिँ
सिरियल किलिङको कुरा गर्नुभयो, एउटा पनि सिरियल किलिङ भएको छैन।
यसमा चाहिँ प्रहरीको सक्रियता उच्च भएर तपाईँहरूको योजना राम्रो भएर हो अथवा अपराधीकरण गर्ने जो सोच बनाएका मानिसहरू हुन् उनीहरूको एक्टिभिटी नै नभएको?
यो त एउटा के हो भने घटना, आपराधिक घटना घट्ने विविध कारणहरू छन्। त्यसमध्ये कहिलेकाहीँ आपराधिक सङ्गठनहरू, आपराधिक गिरोह नै धेरै सङ्ख्यामा भइदियो र नयाँ नयाँ आपराधिक गिरोह, एकताका मधेसमा 28-30वटा सक्रिय सङ्गठनहरू थिए, 118वटा जति भूमिगत सङ्गठनहरू अस्तित्वमा आयो सरी मधेसमा। र तिनीहरूले के गर्ने भने पर्चा पम्पलेटिङ गर्ने, एक दुईवटा विस्फोटनका घटना गर्ने अनि आफ्नो अस्तित्व देखाउने र त्यसैबाट प्रचार प्रसार मिडियाले गरिदिइहाल्छ। अनि चन्दा वसुली, अपहरण जस्ता घटनाहरू व्यापक रूपमा बढ्यो। यो 1-2 वर्ष अगाडिको कुरा गर्दैछु म। त्यसै गरी कहिलेकाहीँ आपराधिक सङ्गठनहरू, भूमिगत सङ्गठनहरू, आपराधिक गिरोहहरू, आपराधिक व्यक्तिहरूको आपराधिक क्रियाकलाप बढ्छ यस्तो अवस्थामा, सङ्ख्या बढ्यो भने। किन पुलिसको त अपराधीको सङ्ख्या बढ्यो, अपराधीका जत्थाहरू बढे, यिनका गिरोह बढ्यो भन्ने बित्तिकै रातारात पुलिस त बढ्न सक्दैन। पुलिसको साधन स्रोत र जनशक्ति त यथास्थितिमै हुन्छ, यसको त सर्टेन सिस्टममा प्रक्रियामा गएर मात्रै वृद्धि हुने हो। त्यसैले कहिलेकाहीँ यसरी पनि चाहिँ आपराधिक गतिविधि र आपराधिक घटनाहरू बढ्न सक्छ। र यो पुलिस मौजुदा परिस्थितिमा पनि पुलिस सक्रिय छ, पुलिस एटेन्टिभ छ, आफ्नो जिम्मेवारीप्रति कर्तव्यनिष्ठ छ, जनताप्रति जवाबदेही सम्झिन्छ र साँच्चीकै इमान्दार प्रयत्न गर्दछ भने मैले भन्ने पनि गरेको छु, police more active, criminal more passive. Police धेरै एक्टिभ भयो भने क्रिमिनल प्यासिभ हुन्छ।
अब तपाईँ आउनु भएको छ, अब यो राजधानीको सुरक्षा व्यवस्था तपाईँले कस्तो देख्नु भएको छ, के चुनौती देख्नु भएको छ होइन? अब तपाईँ आउनुभन्दा अगाडि त हाम्रै अगाडि न्यायाधीश बमको हत्या भयो, लैनचौरमा गोली चल्यो, विभिन्न ठाउँमा त्यस्ता किसिमका घटना विगतमा पनि भए, घण्टाघरमै तपाईँको त्यसरी एकजना मुस्लिम नेतामाथि आक्रमण भयो, उहाँको पनि हत्या भयो। यी किसिमका घटनाहरू त ताजै छन्। तर पछिल्लो समयमा यस्ता किसिमका आपराधिक घटनाहरू जो भएका छैनन्, त्यसमा प्रहरीको रणनीति, उनीहरूको एक्टिभिटी सफल भएको हो अथवा अपराधीहरूले नै आफ्ना एक्टिभिटीहरू सञ्चालन गरेका होइनन्, यसमा चाहिँ तपाईँहरूको ठोस कुरा के छ?
एउटा त पुलिसको एक्टिभिटिज पनि निकै बढेको छ। तपाईँले अहिले हेर्नुभयो भने हामीले रात्रिकालीन सुरक्षा व्यवस्थाका लागि 50 देखि 65, कहिले 50, कहिले 55, 51, 52, 55, 60, 65 स्थानसम्म हामी एम्बुसिङ गर्ने गरेका छौँ, 12 बजेदेखि बिहान 4 बजेसम्म। खास गरी हामीले केलाई फोकसिङ गरेका छौँ भने त्यो बिचमा डकैतीका घटनाहरू, लुटपाटका घटनाहरू हुने गर्थे विगतमा। त्यसैले त्यसलाई ध्यानमा दिएर विभिन्न नाकाहरूमा, विभिन्न सम्भाव्य ठाउँहरूमा र हाई पोइन्टहरूमा र हाम्रो एम्बुसिङ हुने गर्छ। त्यसै गरी सरप्राइज चेकिङहरू तपाईँले देखिरहनु भएको छ, दिनदिनै पुलिसले चाहिँ नि कहीँनिर चाहिँ हिरोइन पक्रेको, कहीँनिर गैँडाको खाक पक्रेको, कहीँनिर बाघको छाला पक्रेको, कहाँनिर खुकुरी पक्राउ भएको, कहाँनिर छुरी चक्कुहरू पक्राउ भएको, कहाँनिर हिरोइन पक्राउ भएको त मिडियामा तपाईँहरूले नै भनिरहनु भएको छ नि। सरप्राइज चेकिङहरू, त्यसपछि हाम्रो कर्डन एन्ड सर्च अभियान हामीले थालेका छौँ। त्यसपछि मेनली अब एलआरपी, रात्रिको टाइममा एलआरपी पनि जान्छ। त्यत्तिकै मोबाइलहरू, फुट पेट्रोलहरू व्यापक रूपमा परिचालन छ पुलिसको। त्यसबाहेक अहिले हामीले सिल एन्ड सर्च भनेर एउटा नयाँ क्याम्पेन पनि सुरु गरेका छौँ। सिल एन्ड सर्च भनेको कुनै सर्टेन एरियाहरूमा एट ए टाइम 20-40 ठाउँमा, एट ए टाइम काठमाडौँमा एकैचोटि 20 देखि 40 ठाउँमा, कहिले 20 ठाउँमा, कहिले 22 ठाउँमा, कहिले 30 ठाउँमा सिल एन्ड सर्च, एरियालाई सिल गरिदिने, त्यो भित्र परेका सवारी साधन, मान्छे जेसुकै हुन् चेक जाँच गर्ने। त्यो भयो भने त्यो एक किसिमको अपराधीको धराप, त्यो भित्र घेरामा परिसकेपछि न भाग्न सक्यो न बाहिरको भित्र गर्न सक्यो।
कुनै शङ्काका आधारमा त्यस्तो गर्ने कि त्यतिकै सामान्य हिसाबमा गर्ने?
यो होइन, शङ्काको आधारमा दुःख त डेफिनेटली हुन्छ, त्यो त सेक्रिफाइस, त्यही त अपिल हामी गरिरहेछौँ।
यसले त जनतालाई दुःख पनि दिने भयो नि, होइन? तपाईँहरूले केही सिग्नल पाएर त्यस्तो किसिमको अभियान सञ्चालन गर्नुहुन्छ भने त्यो ठिक कुरा होला, नागरिकहरूले तपाईँलाई समर्थन पनि गर्लान्।
सुरक्षा
तर तपाईँहरू अब आज फलाना ठाउँमा सिल गरौँ, आज फलाना ठाउँमा सिल गरौँ भनेर एउटा रहर पूर्ति गर्ने हिसाबमा जानुभएको हिसाबमा पनि त बुझ्न सकिन्छ।
न, त्यो बिल्कुल गलत कुरा हो। स्वाभाविक रूपमा पुलिस एक्टिभिटिज र पुलिस अपरेसनको बेला आखिर चेक गर्ने कसलाई? त्यो त मान्छे हो नि, पुलिसले जनावरलाई चेक गर्ने त होइन नि। अपराध गर्ने कसले? त्यो त मान्छे हो नि। मान्छेको निधारमा लेखेको हुने भए त हामी सर निधार मात्रै हेर्थ्यौँ। यो त यस्तै हो, पुलिसको एक्टिभिटिज भनेको, इन्भेस्टिगेसन भनेको यही पद्धति हो। र यसमा स्वाभाविक रूपमा आम मान्छे नै दुखी हुने हो र कहिलेकाहीँ भद्र मान्छेहरू, सज्जन मान्छेहरू नै दुखी हुने हो।
यो पद्धति अहिले कहाँ पुगेको छ? तपाईँहरू के के गर्दै हुनुहुन्छ?
त्यसमा त सघाउनु पऱ्यो नि त पुलिसलाई। यो हाम्रा लागि हो, यो पिपुलका लागि हो, पिपुल ओरिएन्टेड फङ्सन हो भन्ने सोच दिएपछि त हैरान मान्नुपर्ने कुरा नै छैन। र मान्छन्, हैरान मान्ने पनि गर्छन्, कति ठाउँमा झगडा पनि गर्छन् र त्यसका लागि हामीले स्कुलिङ पनि गरिरहेछौँ स्टाफलाई।
यो अभियान तपाईँले कहाँ कहाँ लागू गरिरहनु भएको छ, के अनुभव बताइदिनुहोस् न।
अनि काठमाडौँ हाम्रो जिल्लाभित्र मात्रै हो, काठमाडौँ जिल्लाभित्र मात्रै, फेरि उपत्यका मेरो जुरिस्डिक्सन होइन, मेरो त काठमाडौँ जिल्ला मात्रै हो, काठमाडौँ जिल्लाभित्रको मात्रै यो एक्टिभिटिजको कुरा गरेर एकदम राम्रो फिडब्याक आएको छ।
फिडब्याक कस्तो आएको छ?
किन शुभचिन्तकहरू, आम मान्छेहरू जसलाई सुरक्षा सरोकार छ, जसले सुरक्षा अनुभूति चाहन्छ, तिनले एकदमै राम्रो फिडब्याक दिइरहेछन्। यसको ज्यादै स्वागत भएको छ सबैतिरबाट।
त्यस्तो किसिमको अभियान सञ्चालन गर्दाखेरि तपाईँले कुनै अपराधीहरू पक्राउ गरेको अथवा ठुलो त्यस्तो किसिमको दुर्घटना हुनबाट तपाईँहरूले जोगाएका त्यस्ता केही अनुभवहरू, उदाहरणहरू छन्?
छ त अब अस्ति 1 करोड दुग्ध विकास ब्याङ्कको चाहिँ 1 करोड पैसा लुट्ने इन्फर्मेसन आइरहेको थियो। महाराजगञ्जको पुरै टिमले सिल गर्यो, एरिया सिल गरेर सर्च गर्दाखेरि त्यो मान्छेहरू 4 जना मान्छेहरू खुकुरी सुकुरी समेत पक्राउ गरेको छ, 1 महिना अगाडिको कुरा हो। त्यस्तै हतियारधारीहरू मान्छे फेला पारेका छौँ हामीले। अब आर्म्स, स्मल आर्म्सहरू, पेस्तुल सेस्तुल यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन। तर यस्तो पुलिस एक्टिभिटिज यसरी बढ्दै गयो भने क्रिमिनल चाहिँ पेसिभ हुनुपर्ने अवस्था हुनसक्छ। उनीहरूको हतियार जहाँको त्यहीँ रह्यो भने पनि त उपलब्धि हो नि त। बस्तीमा आउने मान्छेमा चल्ने हतियार इनइफेक्टिभ भयो भने एक किसिमको उपलब्धि नै हो। हाम्रो उद्देश्य भने सक्छौ खोज, सक्दैन पेसिभ बना। प्रत्येक अपराधीसँग भएको कन्ट्राब्यान्ड वस्तुहरू पुलिसले खोज्न नसक्ला त पुलिस मोर एक्टिभ भयो भने के हुन्छ त? जहाँ छ त्यहीँ निष्क्रिय रहन्छ, यस।
अपराधीहरूलाई डिएक्टिभ गर्न सक्छ। अब तपाईँ चाहिँ आउनु भएको छ, यो काठमाडौँलाई चाहिँ तपाईँले केबाट खतरा देख्नु भएको छ? यहाँको सुरक्षा व्यवस्था कोबाट खतरा छ खास यहाँ?
कोबाट भन्ने कुरा त खास गरी क्रिमिनल एक्टिभिटिज र विभिन्न, अब यो हेर्नुहोस् पोलिटिकल,
त्यो क्रिमिनल एक्टिभिटी गर्ने सञ्चालन जुन एउटा गर्ने ग्रुप छ त्यसको पनि त क्याटेगोराइजेसन होला नि।
यो काठमाडौँ भनेको त कस्मोपोलिटन सिटी हो नि त, संसारभरिका मान्छे यहाँ बस्छन् विभिन्न कारणले, कोही टुरिस्टिक भिजामा यहाँ आएका छन्, कोही विभिन्न कामले व्यापारिक काममा आएका छन्, कोही विभिन्न चाहिँ भनौँ मनसायले पनि आएका छन्, कोही आपराधिक गिरोह सञ्चालन गर्न पनि आएका हुन सक्छन्। तपाईँ हामी बेला बेलामा हामी भेटेका छौँ नि, यहाँबाट अब हाइज्याकिङ भएर कान्दार पुग्यो नि एकचोटि जहाज, त्यो घटना पनि त छ नि, त्यो युज भएकै हो नि त त्यो बेला काठमाडौँ। त्यस कारण यहाँ कसबाट खतरा छ भन्दाखेरि कोही पनि खतराको रूपमा रहेको छ काठमाडौँका लागि। त्यस कारण काठमाडौँको शान्ति सुरक्षा भनेको त हाम्रो देशकै इज्जतसँग र देशकै इकोनोमीसँग, देशकै स्ट्राटेजिक अवस्थासँग जोडिएको अवस्था हो। यसैले काठमाडौँ सिटी भन्ने बित्तिकै तपाईँको देशको नागरिक पनि उच्च बौद्धिक व्यक्तित्वहरू नै बस्ने हो, ब्युरोक्र्याट्स, उच्च ब्युरोक्र्याट्स बस्ने हो।
तर खास गरी अब अपराध गर्नेहरूको लिस्ट नै तपाईँहरूसँग एक किसिमले हुन्छ, तपाईँहरूको शङ्काका हिसाबमा, उनीहरूको ब्याकग्राउन्डका हिसाबमा होइन, एक किसिमको लिस्ट नै हुन्छ। अब अन्तर्राष्ट्रिय स्तरमा पनि जो अपराध गर्दै आएका छन् उनीहरूले नेपालमा कस्तो किसिमको चलखेल गर्दै आएका छन्, कसले काठमाडौँको भूमिलाई प्रयोग गरेको छ, त्यसको पनि लगभग तपाईँहरूसँग लिस्ट हुन्छ। अब तपाईँहरूले केही समय अगाडि विभिन्न डन भनेर चिनिने मान्छेहरूका घर घरमा, उनीहरूका निवासमा जुन छापा मार्नुभयो, यसले पनि तपाईँहरूसँग उनीहरूको विवरण हुन्छ भन्ने कुराको जानकारी दिन्छ होइन। यसकारण जोबाट अपराध हुन्छ, जो तपाईँहरूको अपराधीको लिस्टमा छन् तिनीहरूलाई नियन्त्रण गर्न होइन, तिनीहरूका गतिविधिहरू नबढोस् भन्नको निम्ति तपाईँहरूसँग के योजना छ?
हामीसँग एउटा तपाईँले भनेको कुरामा अपराधीको लिस्ट भन्नुभयो। अपराधीको लिस्ट भनेको त विगतमा अपराध गरेका व्यक्तिको मात्रै लिस्ट हो नि, नयाँ पैदा भएका अपराधीहरूको लिस्ट पुलिससँग हुँदैन। त्यो भनेको कारवाहीको घेरामा आइसकेपछि मात्रै लिस्ट बनेको लिस्ट हो हामीसँग। विगतमा कारवाहीको घेरामा छ या हामीसँग सूचना छ, खोजीको सूचीमा छ
तर कसैले यदि घटना गर्यो भने ती विगतकै मान्छेले गर्यो कि भन्ने एउटा आशंका तपाईँहरूसँग हुन्छ नि।
त्यो लिस्ट। अब त्यसरी त्यो लिस्ट मात्रैको आधारमा हुने हो भने त तिनीहरूको उमेर पुगेर मरि गइसकेपछि त अपराधी नै नहुनुपर्ने हो नि त। नयाँ नयाँ अपराधी पनि जन्मिन्छ सोसाइटीमा। जहाँ समाज हुन्छ, जहाँ बस्ती हुन्छ, जहाँ मान्छे हुन्छ, त्यहाँ सज्जन पनि छ, त्यहाँ खराब पनि छ। खराबबाट उत्पन्न हुने हो अपराधी। त्यसकारण नयाँ नयाँ अपराधी पनि हामीसँग छ र त्यसको हामीसँग लिस्ट पनि हुन्छ। र यो नयाँ अपराधीहरू र पुराना अपराधीहरूलाई कसरी निष्क्रिय बनाउने र कसरी कानुनको दायराभित्र ल्याउने, पुलिसको यो दुईटा महत्त्वपूर्ण काम हो। अपराध गरेमा कानुनको दायराभित्र ल्याएर अदालत लैजाने र अर्को यिनीहरूलाई निष्क्रिय बनाउने।
यस्तो तपाईँहरूको पवित्र मनसाय हुँदा हुँदै पनि प्रहरीले यी काम गर्न सकिरहेको हुँदैन र एउटा प्रश्न पनि लाग्छ कि विभिन्न किसिमका राजनीतिक हस्तक्षेपहरू र प्रहरी र खास गरी अब भन्न मिल्छ मिल्दैन तैपनि जनताले गर्ने प्रश्न यो हो, प्रहरी र जुन हामी अपराध मचाउने समूह भन्छौँ ती बीचका साँठगाँठका कुराहरू पनि आउने गर्छन्, विभिन्न प्रहरीका अधिकृतहरूलाई पनि यो किसिमका आरोपहरू लाग्ने गर्छन्, तपाईँहरूले पनि विभिन्न ठाउँमा सामना गर्नुभयो होला, यसमा चाहिँ के भन्नुहुन्छ?
एउटा कुरा के बुझौँ भने समाज एक ठाउँमा छ नि, जस्तो बगैँचामा फलहरू हुन्छ नि, किरा लागेको फलहरू छ भने हामीले फलफुल टिप्दै गयो भने किरा लागेकै फल फेला पर्ने हो। बगैँचामा दुरुस्त फल छ भने दुरुस्त फल हाम्रो झोलामा आउने हो। बस्तीमा के दुरुस्त मान्छेहरू छन्? बस्तीका सम्पूर्ण बासिन्दा सब ठिक छन् त? त्यो सम्भव छैन कहिले पनि, त्यहाँ बेठिक पनि छन्। र बस्तीबाटै पुलिसमा पनि आउने हो, त्यही बस्तीबाट मिडियामा पनि जाने हो, त्यही बस्तीबाट पोलिटिक्समा पनि जाने हो, हरेक सेक्टरमा बस्तीबाट जाने हो। बस्तीमा खराब मान्छे पनि छन्, ती खराब मान्छे पनि ठाउँ ठाउँमा जान्छन्। यसैले पुलिसले जुन तपाईँले नेक्ससका कुरा गर्नुभयो, पुलिसमा विगतमा नेपाल पुलिसमा मात्र होइन अरू देशका पुलिसहरूमा पनि नेक्सस गरेको घटनाहरू हामीले सुन्न पाइन्छ नि त।
त्यो स्वाभाविक छ, किनभने बस्तीमा खराब मान्छे छन्, त्यो खराब पुलिसमा पनि छिर्छन्। पुलिस सङ्गठनलाई आफ्नो मञ्चको रूपमा आफ्नो व्यक्तिगत हितमा प्रयोग गर्ने विगतमा अरू देशमा पनि नेपालमा पनि देखिएका छन्, नदेखिया होइन, त्यसलाई डिनाइ गर्न पनि सकिँदैन। के मिडियामा सबै राम्रै मान्छे छन् त?
भनेपछि अपराधीकरणलाई निर्मूल पार्नको निम्ति तपाईँहरूले विभिन्न किसिमका नाजायज हस्तक्षेपहरू बेहोर्नु परेको छ।
न, यो त नाजायज हस्तक्षेप त एक ठाउँमा छ, विविध कारण छ, एउटा त्यो मात्रै होइन। नाजायज हस्तक्षेप थर्ड कन्ट्रीमा त कमन रोग हो, कमन डिजिज हो यो। एडभान्स कन्ट्रीमा पनि प्रेसर हुन्छ,
यस्ता किसिमका व्यवधानहरूले तपाईँहरूलाई लक्ष्यमा पुग्न, समाजलाई सभ्य बनाउन, शान्ति स्थापना गर्न असर त पर्छ नि।
बिल्कुल असर पर्छ, किन पर्दैन? हामीले चाहिँ काम गरिराखेका छौँ, आफ्नो गन्तव्यमा लागिराखेका बेला डिस्टर्बेन्स आयो भने त त्यो गन्तव्यमा पुग्ने समयमा ढिला हुन्छ, कहिलेकाहीँ गन्तव्यमा नपुग्न सक्छ, स्वाभाविक रूपमा।
त्यस्तो हस्तक्षेपलाई मान्नै पर्ने बाध्यता के छ?
बिल्कुल छैन। मान्नुपर्छ भनेर व्यक्ति व्यक्तिमा फरक पर्ने कुरा हो, त्यो व्यक्तिको क्षमता र उसको लिडरसिप क्वालिटीमा डिपेन्ड हुने कुरा हो। कुनै पोलिटिसियनले मलाई कुनै गलत प्रेसर गर्यो भने त्यो हस् हजुर भनेर मान्यो भने त्यो पोलिटिसियनको दोष होइन, त्यो मेरो दोष हो। मैले त्यो न्याय हो कि अन्याय हो त्यो मैले छुट्याउनु पर्ने। त्यसका लागि एसएसबी हनुमान ढोकामा किन राखेको त? 30 लाख जनसङ्ख्या छ नेपालको, ठुलो ठुलो ब्रेनदेखि लिएर शक्तिशाली मान्छे।
त्यस्ता किसिमका प्रहरी अधिकृतहरू नेपालमा कति छन्?
अब त्यो सङ्ख्या त म भन्न सक्दिनँ, नेपालमा होइन थर्ड कन्ट्रीमा संसारभरि त्यस्तो हुन्छ। मानव सबै राम्रो हुने होइन नि।
होइन, यो पोलिटिकल इन्टरफेरेन्स चाहिँ नसहने, एउटा प्रहरीको नियममा उसको मर्यादामा रहेर कुनै पनि किसिमको हस्तक्षेप नसहेर आफ्नो मर्यादामा बसेर काम गर्न सक्ने त्यस्ता किसिमका अधिकृतहरू पर्याप्त छन् नेपालमा।
नेपाल पुलिसमा धेरै छन् र नेपाल पुलिस मलाई लाग्छ त्यही अफसरहरूको जमातले आज जुन पोजिसनमा छ नि, नेपाल पुलिसको साख, गौरव, गरिमा र मर्यादा जोगाएको छ भने त्यही एटिच्युडका पुलिस अफसरले जोगाएको, जो आफ्नो कमान्ड कन्ट्रोलमा र आफ्नो जिम्मेवारीमा दुरुस्त छन्, तिनले नै अहिलेसम्म सङ्गठनलाई जोगाइरहेको हो नि त।
तर त्यसरी बसेका प्रहरी अधिकृतहरूमाथि उनीहरूमाथि नै विभिन्न किसिमका आक्रमणहरू हुने, उनीहरूको मनोबलमा ह्रास पुर्याउने, सरुवा बढुवाका विभिन्न कुराहरू आउने, उनीहरूका क्षमताका अभिवृद्धि गर्ने जुन कार्यक्रमहरू हुन् त्यहीबाट वञ्चित गरिने, यो किसिमका कुराहरू पनि आउने गर्छन्। त्यस्तो पनि हुन्छ।
तपाईँको मानव सभ्यतादेखि आजसम्म हेर्नुभयो भने राम्रो काम गर्ने मान्छेहरूले कठिनाइ त झेल्नै पर्छ नि। हरेक राम्रोमा कठिनाइ छ, हरेक राम्रो एक्सनमा दुःख छ, कष्ट छ र कठिनाइ छ। तपाईँ नराम्रोमा कठिनाइ हुँदैन, ध्वंसमा कहिले पनि कठिनाइ हुँदैन, निर्माणमा कठिनाइ नै हुन्छ। किनभने ध्वंस र निर्माणका दुईटा कुरा गर्यो भने एउटा दैवी शक्ति हो, अर्को आसुरी शक्ति हो। निर्माण जहिले पनि दैवी शक्ति हो, दैवीय पक्ष हो त्यो। र कन्स्ट्रक्सन भन्ने बित्तिकै जहिले पनि कठिन कुरा हो र राम्रोको लागि उभिनु भनेको त्यो कन्स्ट्रक्सन हो। कुनै अफसरले राम्रो र न्यायका लागि मार्जिनलाइज्ड मान्छेलाई म सपोर्ट गर्छु, न्यायबाट विमुख भएको मान्छेलाई समर्थन गर्छु, त्यसको पक्षमा उभिन्छु भने त यस्तो कठिनाइ नै हो नि। कठिनाइ हो, राम्रो काम जहिले पनि कठिन हुन्छ र कठिनाइबाट नै तपाईँ हिरा निकाल्नका लागि बहुत कष्टकर हुन्छ क्या, फलाम त्यति कठिन हुँदैन, त्यसैले हिरा महँगो छ। यो यसरी बुझ्नुहोस्। परापूर्वकालदेखि आजसम्म कन्स्ट्रक्सन र डिस्ट्रक्सनलाई दुईटा कुराले प्रतिनिधित्व गर्छ। कन्स्ट्रक्सन देव हो, डिस्ट्रक्सन असुर हो। र पुलिस सङ्गठनमा पनि त्यही हो, राम्रो काम गर्नेले कठिनाइ भोग्नै पर्छ, त्यो कठिनाइ भोग्न तयार रहनुपर्छ, तर अल्टिमेटली उसकै सम्मान हुन्छ र उसैले मैदान मार्छ। यो मेरो विश्वास हो र हामीले त्यही देखाएको छौँ।
यो तपाईँको यो विश्वासलाई कायम गर्नको निम्ति एउटा राजनीतिक हस्तक्षेप बाहेक अन्य व्यवधानहरू तपाईँ के अगाडि देख्नुहुन्छ?
अब हाम्रो व्यवधानको कुरा गर्नु त धेरै छन् नि, जस्तो हामीसँग साधन स्रोतको धेरै अभाव छ, मेन पावरको धेरै अभाव छ। काठमाडौँको सुरक्षालाई दुरुस्त राख्नका लागि मात्रै भन्ने हो भने पनि हामीलाई 7,500 पुलिस आवश्यक हुन्छ, जबकि अहिले 2100 पुलिस छ। अहिले नेपालको जनसङ्ख्या 2 करोड 67 लाख हो। अहिलेको पछिल्लो जनसङ्ख्या यदि मैले ठिक सुने हो भने 2 करोड 67 लाख। नेपाल पुलिसको सङ्ख्या 60,000। यसलाई चाहिँ डिभाइड गर्यो भने 445 जनता बराबर एकजना पुलिस हुन्छ। काठमाडौँको 17 लाख रेकर्डेड जनसङ्ख्या, 13 लाख फ्लोटिङ जनसङ्ख्या, फ्लोटिङ पपुलेसन भने हामीले अनुमान गरेका छौँ। त्यस हिसाबले 30 लाख, 30 लाखलाई 2100ले भाग गर्नुभयो भने 445, 1428 जना पर्छ। 1428 जना बराबर एक पुलिस। नेपालको एभरेजमा 445 पुग्ने, राजधानी सिटीको सुरक्षा दिनका लागि 1428 बराबर एक पुलिस। पुलिसको सङ्ख्या पनि कम हो यहाँ। यद्यपि यहाँ सङ्गठनबाट, हाम्रो विभागबाट, मेट्रोबाट, गणगुल्महरूबाट तत्काल थप मद्दत आउँछ, त्यसले हामी यो परिपूर्ति गर्छौँ। तर उनीहरूलाई डे टु डे जबमा हाम्रो चाहिँ एम्बुसिङमा, तपाईँको सर्च एन्ड सिल एन्ड सर्चमा, कर्डन एन्ड सर्चमा, डेली पेट्रोलमा हामी युज गर्न सक्दैनौँ। विशेष परिस्थिति सिर्जना भएपछि मात्रै थप मद्दत पाउने हो। एउटा त मेन पावर नै धेरै कम छ राजधानीको सुरक्षा व्यवस्था गर्नलाई। दोस्रो साधन स्रोतको कुरा, तपाईँ हामीसँग 44वटा युनिट छ। 44वटा युनिटमा हामीले चाहिँ मोटरसाइकल प्रत्येक युनिटमा एउटा मात्रै पनि मोटरसाइकल दिन सक्थ्यो भने क्युआरटी, क्विक रिएक्सन टिम, तत्काल रिएक्सन जनाउने टिम, दुईजना एउटा मोटरसाइकलमा कुदिरहेछ, 14 ठाउँमा मात्रै छ। हामीले त्यो समेत 44 ठाउँमा पुर्याउन सकेका छैन। बताउनुहोस् त, 30 ठाउँमा अझै त्यो अभाव छ। मोटरसाइकल चल्ने बाटोघाटो सबै ठाउँमा छ र कतिपय ठाउँहरूमा पुलिस युनिट छ, सवारी साधन छैन।
ठिक छ, अब तपाईँहरूसँग सवारी साधन पनि छैन, जनशक्ति पनि अभाव छ भने यसलाई पूर्ति गर्नको निम्ति तपाईँहरूले माग राख्नु भएको छैन त्यस्तो केही नियमहरू?
माग त वर्षेनी मागेको मागै हुन्छ नि, माग राख्न के कमी हुन्थ्यो र? माग त सङ्गठनले पनि मागेको छ, तर अब मलाई लाग्छ अब सरकारको पनि अवस्था कमजोर होला, बजेटको समस्याले गर्दा नपाएको हुनसक्छ, या हामीले रियलाइजेसन गराउन नसकेको, सम्बन्धित निकायलाई हामीले कन्भिन्स गर्न नसकेको हो कि, त्यसमा पनि कतै हाम्रो कमजोरी छ कि।
ठिक छ, ती कुराहरू तपाईँका जो समस्याका कुराहरू हुन्। ठिक छ, तपाईँको यो आवाज सँगसँगै अब अन्य तपाईँका साथीभाइदेखि लिएर सरकारले पनि यो कुरालाई मध्यनजर गरेको होला। भोलि पक्कै पनि राजधानी मात्र होइन, मुलुककै सुरक्षा व्यवस्थाको निम्ति तपाईँले भनेका कुरा साँच्चै नै महत्त्वपूर्ण यो सरकारलाई लाग्यो भने यी कुराहरू पुरा होलान् नै। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ।
Thank you very much.